जय मसीह सम्पूर्णमा बाइबलको वचन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको वचनको विषय रहेको छ याकूबको सपनाको विषयमा आज हामी अध्ययन गर्नेछौँ। त्यसको लागि उत्पत्तिको पुस्तक 28 अध्यायको 10 पददेखि 22 पदमा रहेर आज हामी वचन सुन्नेछौँ। हुन्छ, म आजको वचनलाई सुरु गर्नेछु। बेर्सेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर त जानेछस्। त र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नहुन्जेल म तँलाई छोड्ने छैन। तब याकूब निन्द्राबाट बिउझेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ। यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बुवाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईले मलाई दिनुभए जति सबैको दशांश म तपाईलाई अवश्य चढाउनेछु। प्रियहरू, आजको खण्डबाट हामीले सिकेका छौँ कि परमेश्वर हामी टाढा हुँदा वा एक्लो महसुस गर्दा पनि हामी सँगै हुनुहुन्छ। जीवनका कठिन यात्रा र अनिश्चिततामा पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। साधारण ठाउँहरू पनि परमेश्वरको उपस्थितिले पवित्र बन्न सक्छ। हामी यहाँ देख्न सक्छौँ, याकूबले परमेश्वरलाई चिनेर आफ्नो जीवनको पहिलो पाइला वा समर्पण गरे। हामीले पनि सङ्कष्टको समयमा परमेश्वरप्रतिको विश्वास बलियो बनाउनु पर्छ। परमेश्वरले दिएको आशिष र सुरक्षाको बदलामा उहाँप्रतिको वफादारी देखाउनु पर्छ। याकूबले सिरानको ढुङ्गालाई खडा गरेर स्मारक बनाए र त्यसको टुप्पामा तेल खन्याए। परमेश्वरको महिमित उपस्थिति महसुस गरेपछि उहाँलाई आदर र भेटी चढाउनु पर्छ। आफ्नो आम्दानी वा जीवनबाट परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ भन्ने कुरा आज हामीले सिकेका छौँ। प्रियहरू हो, यदि हामीले पनि परमेश्वरले बनाउनु भएको बाटो र उहाँले गर्नुभएको कुरामा विश्वास गर्यौँ भने जस्तोसुकै दुःखको अवस्थाहरूमा पनि उहाँ हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई आशिष दिनुहुन्छ। प्रियहरू, बाइबलको वचन युट्युब च्यानलमा हामीले बाइबलका पदहरू अनि बाइबलका वचनहरू हाल्ने गर्छौँ, जुन प्लेलिस्टमा रहेको छ। यदि हजुरहरू पहिलो पटक यो भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने बाइबलको वचन युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। परमेश्वरले हजुरहरूलाई धेरै नै आशिष् दिनुभएको होस्। जय मसीह।